नमस्कार, गुड मर्निङ। म क्राउन डाइरेक्टर सुरज मान गुरुङ, कास्की पोखराबाट। आज म हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको खाद्य परिपूरक तत्त्व प्रोटिन पाउडरको बारेमा बताउन गइरहेको छु। प्रोटिन पाउडर भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाने, कसले नखाने, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो कुरा त हामीलाई थाहा नै छ कि प्रोटिन हाम्रो शरीरलाई कति आवश्यक पर्दछ भनेर। हाम्रो शरीरलाई सुचारू रूपमा चलाउन प्रोटिनको अति आवश्यकता पर्दछ। हाम्रो शरीरको निर्माण, मर्मत र सन्तुलनमा राख्न प्रोटिनको धेरै जरुरी हुन्छ। हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमतालाई कार्यशील राख्न प्रोटिनको ठुलो भूमिका हुन्छ। हाम्रो हार्टको मजबुतीको लागि पनि प्रोटिनको धेरै आवश्यकता पर्दछ। यो प्रोटिन पाउडर पूर्ण रूपमा प्राकृतिक र शाकाहारी हो। सोया प्रोटिन आइसोलेट र वे प्रोटिन कन्सन्ट्रेटबाट बनेको प्रोटिन शाकाहारीको लागि वरदान स्वरूप मानिन्छ। यो 20 एमिनो एसिडले भरिपूर्ण छ। यो प्रोटिन बनाउँदा सम्पूर्ण कार्बोहाइड्रेट निकालेको हुन्छ, जसको कारण हाम्रो शरीरमा सजिलै सम्मिलित हुने हुँदा ग्यास्ट्रिकको समस्या हुँदैन। हामीलाई दिनभरमा हाम्रो वजनको आधारमा प्रोटिन आवश्यकता पर्दछ। यदि हामी 50 किलो छौँ भने दिनभरमा 50 ग्राम प्रोटिनको आवश्यकता पर्दछ। हामीले दैनिक खाने खानाबाट हामीलाई पर्याप्त मात्रामा प्रोटिन पुग्दैन र बाहिरबाट प्रोटिन लिनुपर्दछ। बाहिरबाट लिने प्रोटिनमा हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको प्रोटिन पाउडर सबैभन्दा राम्रो, उत्तम र प्राकृतिक छ। प्रोटिन पाउडर बच्चाहरूको शारीरिक विकासमा धेरै राम्रो हुन्छ। मुटु सम्बन्धी धेरै समस्याबाट छुटकारा दिलाउन मद्दत गर्दछ। हड्डीजन्य समस्या समाधान गर्न, क्यान्सरको खतरा कम गर्न मद्दत गर्दछ। यसमा धेरै कम मात्रामा फ्याट हुन्छ, जसको कारण वजन घटाउन पनि मद्दत गर्दछ। बडी बिल्डिङमा पनि राम्रो छ। यो प्रोटिन पाउडरको प्याकेज भ्यालु 1 हो। प्याकेज भ्यालु 1 भएको हुनाले यो हामी सजिलैसँग पचाउन सक्दछौँ। यो प्रोटिन पाउडर खानाको सट्टामा खानुहुन्छ भने वजन घटाउन सहायक छ। 12 वर्षभन्दा माथि प्रोटिन पाउडर दाल, दुध, दही वा पानीमा 1 चम्चा मिसाएर लिन सक्नुहुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक, सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।